नमस्ते अनि स्वागत छ यहाँहरूलाई Fascinating Art and Craft YouTube च्यानलमा म अनुको तर्फबाट। आज म तपाईहरूलाई यो पर्स, पैसा राख्ने पर्स कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। अब दशैंमा हजुरहरूले दक्षिणा पाउनुहुन्छ हैन, त्यसपछि दक्षिणा तपाईहरूले यो पर्स बनाएर सजिलैसँग तपाईले पैसाहरू राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले यो पर्स कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यसमा चाहिँ हामीले यो पर्समा चाहिँ हामीले एटिएम कार्डहरू पनि राख्न सक्छौँ र पैसाहरू पनि दक्षिणा तपाईले कति पाउनु भएको छ त्यो अनुसारको पैसाहरू पनि यहाँ राख्न सक्नुहुन्छ। यसबाट तपाईको सुरक्षित हुन्छ। अनि तपाईको यो पैसा राख्ने ठाउँ पनि धेरैवटा छ। यसरी तपाईको यो यसमा यताबाट राख्दा पनि हुन्छ, यताबाट राख्दा पनि हुन्छ र यसमा चाहिँ एटिएम कार्डहरू राख्न मिल्छ भने यता चाहिँ पैसा हाल्न सक्नुहुन्छ। जस्तै यो मैले एटिएम कार्डहरू राखेको छु, यसरी पनि राख्न सकिन्छ, सुरक्षित हुन्छ तपाईको। यो हाम्रो पर्स पेपरको पर्स बनाएको हो। हामीले यसरी हार्ड पेपरबाट पनि बनाउन सकिन्छ र तपाईको यो दक्षिणाहरू यसरी राख्न सक्नुहुन्छ है त सजिलैसँग। ल हामी अब कसरी बनाउने यो पर्स भनेर म देखाउन गइरहेको छु। त्यसको लागि तपाईलाई A4 साइजको पेपर चाहिन्छ। यसमा हामीले ग्लु राख्दा पनि हुन्छ र नराख्दा पनि हुन्छ। अब यो एउटा पेपर लिनुस् A4 साइजको, त्यसपछि यसलाई बिचबाट यसरी मोड्नुस् बराबर हुने गरिकन, अनि त्यसपछि फेरि एकचोटि यसरी मोड्नुस्। यस्तो गरिसकेपछि फेरि एकचोटि फोल्ड गर्नुस्। यसरी तपाईले रेक्ट्याङ्गल सेप, सानो रेक्ट्याङ्गल सेपमा चाहिँ बनाउन सक्नुहुन्छ यसरी। अनि खोलेर हेर्नुस् त, तपाईले यहाँ 8वटा बक्सहरू देख्न सक्नुहुन्छ। 8 boxes, you can see 8 boxes, 1 2 3 4 5 6 7 8। यसरी 8वटा बक्सहरू बनिसकेपछि हजुरले चाहिँ यसलाई यसरी फोल्ड गर्नु। यो वान स्टेपलाई चाहिँ है, अब यो वान स्टेप छोडेर चाहिँ यो पेपरलाई चाहिँ यसरी गर्नुहोस्। यसरी गरिसक्नु भएपछि अब यो भागलाई चाहिँ हजुरले फेरि यसरी फोल्ड गर्नुहोस्। अनि हाम्रो यहाँ यति पार्ट देखिन्छ र यसमा चाहिँ हामीले कटिङ गर्नुपर्ने हुन्छ यो एटिएम कार्डहरू राख्नको लागि। अनि यसरी यो पेपरलाई चाहिँ स्ट्रेट यसरी फोल्ड गर्नु। तपाईले यो फोल्ड गरेको भाग चाहिँ कट गर्नुपर्ने हुन्छ यो। अब यसलाई चाहिँ हजुरले यसरी कट गर्नुहोस्। यसरी कट गरिसकेपछि हजुरको यता होल देखिन्छ। अब हजुरले यस्तो यो सेप देख्नुहुन्छ कटिङ पार्ट, त्यसलाई चाहिँ एकचोटि यसरी छोपिदिनुहोस् अनि यसलाई यसरी गर्नुहोस्। अनि यो चौडाइ भाग हुन्छ, त्यसलाई चाहिँ हजुरले यसरी फोल्ड गरिदिनु होला यसरी। अब माथिको पार्ट चाहिँ यसरी खोलिदिनुहोस्। अब यो माथि यसरी खप्ट्याएर यो खोलेपछि यसलाई यसरी यसरी डोबमा राख्नुहोस्। त्यसपछि यो भागलाई चाहिँ माथिको टप भागलाई तल लानुहोस् अनि यो माथि यसरी लानुहोस्। अब हजुरको यो पैसा राख्ने ठाउँ हुन्छ यसरी। अब हजुरले यसलाई च्याप्नु पर्ने हुन्छ, त्यही भएर यो जुन चाहिँ हाम्रो फोल्डिङ पार्ट छ त्यसलाई चाहिँ यसको भित्र राख्नुपर्ने हुन्छ यसरी। यसले यो भागले चाहिँ यसरी च्यापिदिनुहोस्। यता पनि त्यस्तै गर्नुहोस्, यो भागले चाहिँ यो भागलाई चाहिँ च्याप्नु पर्ने हुन्छ यसरी। यसरी भागले च्यापिसकेपछि हजुरको चाहिँ यो चाहिँ च्यापेर फोल्ड हुन्छ, रफ पार्ट देखिँदैन। अब यो चाहिँ रेडी भइसक्यो। यहाँ चाहिँ हजुरले पैसाहरू दक्षिणाहरू राख्न सक्नुहुन्छ भने यहाँ चाहिँ कार्डहरू एटिएमहरू जे राख्दा पनि हुन्छ। अनि यसरी यसलाई फोल्ड गर्नुहोस्। अनि त्यसपछि हजुरले चाहिँ अब हाम्रो यो पर्समा चाहिँ सिलाइको भागहरू जस्तो देखाउनको लागि चाहिँ हामीले स्केल र डटको युजले चाहिँ हामीले सानो सानो स्टिचेसहरू चाहिँ बनाउँछौँ। त्यसको लागि चाहिँ डट लिनुहोस् र सानो सानो बराबर साइजको स्टिचहरू ड्र गर्नुहोस्, लाइन ड्र गर्नुहोस् यसरी। अब यता पार्टमा पनि, जसले गर्दाखेरि चाहिँ यो चाहिँ सिलाएको पार्ट जस्तो देखिन जान्छ। यसरी यहाँ साइड साइडतिर चाहिँ स्टिचहरू कोर्नुहोला। यसरी यसरी कोरिसकेपछि हजुरको चाहिँ यो पर्स जस्तो देखिन्छ। यसरी खोलेर हेर्दाखेरि हजुरले यो चाहिँ अब यसरी एटिएमहरू चाहिँ यता राख्न सक्नुहुन्छ, यो खोलेर यसरी भित्र। अनि दक्षिणाहरू हजुरको जस्तै दसैँमा पाएको पैसाहरू चाहिँ हजुरले यसमा चाहिँ यसरी राख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो सुरक्षित भयो। यसरी राखेर यो फोल्ड गर्न सक्नुहुन्छ। अनि हजुरले अब यो पर्सलाई चाहिँ डेकोरेसन गर्नलाई यस्तो किरिगामी पेपरहरू पनि कट गरेर यहाँ राख्न सक्नुहुन्छ। त्यो कट गर्ने कसरी भनेर पनि म हजुरलाई देखाउँछु। त्यसको लागि चाहिँ हामीलाई चाहिँ एउटा सानो पेपर चाहिन्छ। त्यसलाई चाहिँ हामीले स्क्वायर सेपमा चाहिँ फोल्ड गरेर यसरी कत्रो साइजको बनाउने हो त्यही अनुसारको स्क्वायर सेप बनाउनुहोस् अनि कट गर्नु। यसरी कट गरिसकेपछि चाहिँ हजुरको एउटा स्क्वायर सेपको पेपर रेडी हुन्छ। त्यसको लागि हामीले फेरि 1 फोल्ड 2 फोल्डसम्म फोल्ड गर्नुहोला यसरी। अब हजुरले हार्ट सेप अथवा फ्लावर सेप जस्तो पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो हजुरको यो पखेटा पार्ट चाहिँ माथि राख्नुहोस् र यो चुच्चो पार्ट तल राख्नुहोस् र हजुरले यसरी बिच बिचमा कटिङ गरेर राम्रो डिजाइन निकाल्न सक्नुहुन्छ। म चाहिँ यहाँ हार्ट सेप जस्तै बनाइदिन्छु। त्यसको लागि यसरी इनर कट गर्नुपर्ने हुन्छ। अब हजुरले यसरी कट गरिसकेपछि यसलाई बिस्तारै खोल्नुहोस् अनि हजुरको यो फ्लावर सेप बिचमा हार्ट भएको फ्लावर सेप रेडी भयो। अब हजुरले यसलाई चाहिँ यहाँ पेस्ट गर्न सक्नुहुन्छ। डेकोरेसनको लागि पहिले यो किरिगामी पेपरलाई चाहिँ यसरी कट गरेर एनी काइन्डको डिजाइन पनि बनाउन सक्नुहुन्छ। यसरी कट गरिसक्नु भएपछि यसलाई हामी यहाँ यसरी पेस्ट गर्न सक्छौँ र हजुरको यो पर्स चाहिँ यसरी रेडी हुन्छ। हेर्नुहोस् त, सजिलो छ। यसलाई यहाँ यो निस्किने सम्भावना भयो भने हजुरले गम राख्दा, स्टिच राख्दा पनि हुन्छ। गम, स्टिच केहीको प्रयोग गर्न सक्नुहुन्छ। यसरी नै हाम्रो विभिन्न पर्सहरू बनाउन सक्छौँ। हार्ड पेपरबाट बनायो भने अलिक बलियो हुन्छ। यो चाहिँ A4 साइजको पेपर हो। यसरी हजुरले यहाँ फोटोहरू पनि राख्न सक्नुहुन्छ यसरी। हस् त, धन्यवाद।